नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, गुरुजनहरू सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। हामीले दैनिक रूपमा दियो बाल्ने गर्दछौँ। घरमा, मन्दिरमा या कुनै पनि ठाउँमा गएर कुलका नाममा, पितृका नाममा, देवी देवताको नाममा, आफूलाई मनपर्ने देवी देवताको नाममा विशेष गरेर दियो बाल्ने गर्दछौँ। दियो बाल्दै गर्दा समग्रमा दियोको ज्योति पुरै जल्छ या बीचमा निभ्छ भनेदेखि कस्तो सङ्केत हो? दियो बीचमा निब्नु र बल्दा बल्दै गरेको दियो निब्नु, पुरा दियो सकिएर तपाईको तेल सकिएर ज्योति समेत जल्नु र ज्योति बाल्दा बाल्दै ज्योतिमा फूल बन्नु र तपाईको कहिले कमलको फूल, कहिले शिवको रूप, कहिले दुर्गाको रूप, कहिले गणेशको रूप, कहिले त्रिशूल, कहिले डमरू, कहिले कलश बन्नु, दियोमा धेरै प्रकारको हुने गर्दछ। आज म समग्रमा यो विषय लिएर उपस्थित भएको छु। दियोमा फूल बन्यो या दियोमा कुनै यस्तो चित्रहरू बन्छ या दियो पुरै तेल सकिएर पुरै रूपमा चाहिँ तपाईको दियो चाहिँ ज्योति पनि जलिसक्छ र या बिचमै निप्छ तेलसँगै भने यसको सङ्केत कस्तो फलको प्राप्ति गराउँछ, यो राम्रो हो नराम्रो हो, यसले कस्ता सङ्केतहरू गर्छ भविष्यमा, आज समग्रमा जस्ताका तस्तै सम्पूर्ण जानकारीहरू र हाम्रो इष्टदेवलाई, कुलदेवतालाई कसरी प्रसन्न बनाउन सकिन्छ र प्रसन्न बनाएर कसरी मुक्ति पाउन सकिन्छ, हामी घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि कसरी हुन सक्छ, यो सम्पूर्ण जानकारीहरू मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। यहाँहरू जति पनि हुनुहुन्छ मलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न पनि नबिर्सनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म अब विशेष गरेर यो दियोको बारेमा अगाडि बढ्दैछु। केही कुराहरू शास्त्र अनुसार पनि रहेका छन्, कतिलाई थाहा पनि होला यसको बारेमा। र हामीले बिहान बेलुका हाम्रो सनातन हिन्दू धर्म अनुसार बिहान बेलुका आफूले मनपर्ने इष्ट देवताको, कुलदेवताको बारेमा दीप जलाउने गर्छौँ। पूजा गर्दाखेरि मुख्यतः दीपक कहिले बलिराख्नु र हामीले दियो नबालिकन कुनै कार्य गर्दैनौँ। बिना पूजा हामीले तपाईको पूजाको ठाउँमा दियो नबालिकन प्रार्थना गर्नु शुभ मानिँदैन र यस्तोमा पूजाको समयमा बत्ती बाल्दा केही सङ्केतहरू देखिएमा तपाईलाई धेरै शुभ या अशुभ परिणामहरू जीवनमा आउन सक्छन्। र हामीले धर्म अनुसार हिन्दू धर्ममा भगवान प्रतिको हाम्रो भक्ति, पूजा, धर्म र आस्था, दियो पनि पूजाको एक महत्त्वपूर्ण हाम्रो अन्धकारलाई हटाएर उज्यालो जीवनलाई वृद्धि गर्ने यस्तो अवस्थामा बिहान र साँझको दैनिक प्रार्थना समयमा बत्ती बालिन्छ र हिन्दू धर्ममा दियोको प्रतीक प्रकाशको प्रतीक हो र त्यसैले दियोलाई धर्मको अनुष्ठान एक आवश्यकता भाग हो। र बत्ती यदि हामीले पूर्ण रूपमा जल्दै पुरै त्यस तपाईँको त्यो तेल पनि सिद्धिएर ज्योति जल्छ भने यो विशेष गरेर तपाईँको विश्वास गरिन्छ कि शास्त्रमा यदि तपाईँ कहिले दियो बालेर छोड्नुभयो, पुरा तेल सकिएर पुरा ज्योति जल्नु भनेको यो अत्यन्त शुभ सङ्केत हो, जसका कारणले गर्दा तपाईँका कार्यहरू जुन देवी देवताहरू अत्यन्त प्रसन्न भएर तपाईँको पूजालाई स्वीकार गर्नुभयो भनेर यसरी दर्शाउने गर्दछ। जबकि पूर्ण रूपमा यदि ज्योति जल्छन् भने यो शुभ सङ्केत हो। यसको अर्थ देवी देवताहरूले तपाईँलाई आशीर्वाद दिइरहेका छन्, तपाईँलाई सुख शान्ति समृद्धि प्रदान गरेका छन्, तपाईँको कार्यहरू सफल भएको छ। तपाईँले घरमा यसरी दियो बाल्दाखेरि तपाईँको पितृहरू जसको नाममा तपाईँले दियो बाल्नुहुन्छ, इष्टदेवको नाममा, कुलदेवको नाममा, पञ्चदेवताको नाममा, शिवको नाममा, गणेशको नाममा, कार्तिकेयको नाममा, ब्रह्मा विष्णु महेश्वर नवग्रहको नाममा या तपाईँले कुनै पनि देवी देवता नाग नागिनको यदि नाममा तपाईँले दियो बाल्नु भएको छ र त्यो दियोको ज्योति पुरा तेल सकिएर पनि जल्छन् भने त्यस्तो अवस्थामा तपाईँले गरेको पूजा, तपाईँले गरेको आराधना, तपाईँभित्रको भक्ति, तपाईँभित्रको श्रद्धा पूर्ण रूपमा भगवानले स्वीकार गर्नुभयो र यो शुभ सङ्केत हो, तपाईँलाई भगवानको आशीर्वाद छ भन्ने कुराहरू शास्त्रले दर्शाउँछ। र त्यसै गरी तपाईँले प्रयास गरिरहनु भएको काम पनि जुन कार्यको लागि कामना गरेर तपाईँले गर्नुभएको थियो त्यो कामना पनि छिटै नै पूर्ण हुन्छ। पूजाको समयमा दियोको ज्वाला माथितिर उठ्न थाल्यो भने यसको अर्थ तपाईँको पूजा अझै सफल हो। माथितिर तपाईँको ज्वाला एकदम उठ्यो, चाक्लो भयो या झल्ल राम्रोसँग कहीँ नरोकिकन एकनासले ज्योति बल्यो भने यो पूजा तपाईँको सफल भयो। अझै तपाईँको दियोमा फुलहरू बल्नु, कमल बन्नु, त्रिशूल बन्नु, शिव बन्नु, गणेश बन्नु, नाग बन्नु यो अत्यन्त शुभ सङ्केत हो। ज्योतिष शास्त्रमा अत्यन्त शुभ मानिन्छ, जसका कारणले पूजाको समयमा अचानक दियोलाई निभ्नु भनेको यो शुभ संकेत मानिँदैन। यदि तपाईँले कहिले दियो बाल्दै हुनुहुन्छ, दियो बाल्दै गर्दा चाहिँ तपाईँको दियो अचानक निभ्यो भने तपाईँका विभिन्न बाधाहरू निन्दाहरू आउँछन्, कार्य सफल हुँदैन, कार्य रोकिन्छ, कार्य राम्रो हुँदैन, अझै पनि कामहरू लम्बिन सक्छ, कुनै अशुभ घटनाहरू घट्न सक्छ या अनेक प्रकारका बाधाहरू आउन सक्छन्, अनेक प्रकारका सङ्कटहरू आउन सक्छन्। तपाईँको पूजा स्वीकार भएन, भगवान तपाईँप्रति रुष्ट हुनुहुन्छ। कुनै पनि कुललाई बाल्दा, पितृलाई बाल्दा, इष्टदेवलाई बाल्दा, सम्पूर्ण देवी देवतालाई, जुनसुकै देवी देवतालाई बाल्दा पनि तपाईँको यदि दियो निप्छ भने यो तपाईँको लागि अशुभ सङ्केत हो। जीवनमा अझै सङ्कट छन्, तपाईँका देवी देवता तपाईँबाट प्रसन्न छैनन्, पूर्णतः विधिपूर्वक पूजा गर्नुभएको छैन भन्ने सङ्केत हो, तपाईँको विधि पुगेन भन्ने सङ्केत हो। त्यसैले यसलाई चाहिँ देवी देवता रिसाएको सङ्केत मानिन्छ। यस अवस्थामा तपाईँको वंशको लागि पूर्ण श्रद्धाका लागि साथ भक्ति गरेर तपाईँ श्रद्धा भावसँग फेरि आफूले त्यो ज्योति चेन्ज गरेर तपाईँले 100% प्रार्थना गरेर तपाईँले फेरि ज्योति फेरेर फेरि भगवान्सँग भक्तिसँग तपाईँले ध्यान गर्नुपर्छ। अनि तपाईँको साथमा पूजा गर्दा बत्ती बाल्दा अचानक यसको ज्वाला उज्यालो भइदियो भने यसलाई अत्यन्त शुभ मान्ने र ज्योतिमा फुलहरू बन्नु शुभ सङ्केत हो। बत्ती एकनासले बल्नु, तपाईँको बत्ती पूर्ण रूपमा सकिनु जलेर र निरन्तर जलिराख्नु तेल नसकिने बेलासम्म भनेको यो देवी देवताको कृपा प्रसन्न तपाईँप्रति, तपाईँको पूजाले भगवान जे प्रसन्न हुनुहुन्छ भन्ने सङ्केत हो। यसले चाहिँ तपाईँलाई शुभ फलको प्रदान गरेका छन्। बत्तीको पूर्ण रूपमा अब हामीले यसरी पूजा गर्दै गर्दा दियो यसरी जलिराख्नु भनेको शुभ सङ्केत, जीवनमा मान सम्मान इज्जत सकारात्मक ऊर्जाको वृद्धि, घरमा धन धान्य सुखको प्रति तपाईँको लागि यस्तो अवस्थामा बत्ती पूर्ण रूपमा जलिरहेको देख्नुभयो भने धेरै प्रकारका शुभ सङ्केतहरू भविष्यमा आउनेछन्। तपाईँको लागि यो राम्रो सङ्केत हो, त्यो नराम्रो सङ्केत होइन। घरको मन्दिर होस् या बाहिर मन्दिर होस्, तपाईँले बत्ती बाल्ने नियम ज्योतिषशास्त्र अनुसार पनि बत्ती बाल्ने नियमहरू विस्तार रूपमा बताइएका छन् र व्याख्या गरिएको पनि छ। र यसै गरी पालना गर्नु धर्म अनुसार तपाईँले पालना गर्नु निकै महत्त्वपूर्ण हुन्छ। देवताको अगाडि घिउ तोरीको तेलको दियो बाल्नाले पनि शुभ फलको प्राप्ति हुन्छ भने लामो यदि ज्योति अब यसै गरी तपाईँको गोलो अनि बाटुलो ज्योतिहरू जस्तै छन्, दियाहरूमा ज्योति राखेर बाल्नु यो शुभ सङ्केत हो। अब यसमा चाहिँ हामीले चाहिँ देवी देवताको पूजा गर्दा घिउ तेल कुनै पनि चिजहरूमा राखेर दियो बाल्दाखेरि यदि जल्छन्, फुल बन्छन् भनेदेखि यो शुभ सङ्केत हो। ज्योतिष शास्त्र अनुसार या धर्मशास्त्र अनुसार हामीले जुन कार्यको लागि जहाँ कार्य गरेका थियौँ त्यो सफल हुन्छ र चाँडै नै त्यो शत्रुबाट मुक्ति पाउन सकिन्छ। यो भगवानप्रतिको हामीलाई कृपा रहन्छ, जसका कारणले यदि फुल बन्यो भने त्यसको अर्थ भगवानको पूजा, आशीर्वाद, धन, सुख, शान्ति, पूजाबाट सन्तुष्टि हुनुहुन्छ, जसै कारणले गर्दाखेरि हजुरको पूजा शुभ हुन्छ। यदि तपाईँको ज्वाला, तपाईँको लागि बत्तीको ज्वाला बाँसुरी बन्छ भने भगवान कृष्णको प्रेम, आशीर्वाद, कृष्णको मन्त्र तपाईँमाथि विशेष शुभ फल छ भन्ने कुराहरू। यदि कुनै पनि तपाईँको लागि आफूले भगवान श्री गणेशको पूजा गर्दै हुनुहुन्छ, गणेश देख्नुभयो, नागको पूजा गर्नुभयो, गणेशमा नागको चित्र बन्यो, विष्णु शिवको पूजा गर्दा शिवको बन्यो भनेदेखि यसमा चाहिँ अझै भगवान शिवको कृपा, जसरी जुन देवताको पूजा गर्नुहुन्छ त्यही तपाईँले त्यहाँ स्वरूप देख्नुभयो भने यो अत्यन्त शुभ फलको प्राप्ति मानिन्छ। धेरै मानिसहरूले बाँकी रहेको बत्ती के गर्ने, अब कहिलेकाहीँ हामीले जब बत्ती बालिन्छ, बत्ती बाल्दा बाल्दै पनि हामीले पूजा गर्दा गर्दै पनि पूजा गरिसकेपछि भोलिपल्ट हेर्दाखेरि ज्योति पनि बचेको हुन्छ, तेल पनि बचेको हुन्छ। त्यस्तो अवस्थामा के गर्ने भनेर शास्त्रमा धेरै व्यक्तिलाई जिज्ञासा हुन सक्छ, धर्मअनुसार कति कुराहरू नबुझेको हुनसक्छ। बाँकी रहेको बत्ती प्रयोग गरेर बत्ती बाल्न सकिन्छ। फेरि तपाईँले एउटा कुनै धुपौरोमा राखेर त्यसलाई कहिल्यै पनि तपाईँले कुँडा कबारमा नफाल्नुहोस्, तपाईँले कि नदीमा बगाउनुहोस्, विसर्जन गर्नुहोस्, कि त तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँले जति पनि ज्योतिहरू बचेको हुन्छ त्यो ज्योतिहरूलाई एउटा उसमा केही धुपौरोमा, केही भाँडोमा, शुद्ध भाँडोमा, माटोको भाँडोमा सम्हाल्नुहोस्। हप्ता दिन, 3 दिन, 5 दिनपछि तपाईँले त्यहाँ थोरै कपुर, लौङ, दालचिनी यसरी राखेर, लोबान धुपहरू राखेर त्यो बत्तीलाई तपाईँले पुरा घरमा जलाउनुहोस्, जसले घरको नेगेटिभ एनर्जीहरू समाप्त हुन्छ र राम्रो भगवानको कृपाहरू प्राप्ति हुन्छ। अब बिचमा बत्ती निभ्नु भनेको उति बेलै तपाईँले चाहिँ ज्योति फेरिहालेर अर्को बालिहाल्नुपर्छ। बिचमा बत्ती निभ्यो भने यो एकदम नराम्रो कुरा मानिन्छ, राम्रो मानिँदैन। त्यसका कारणले हामीले चाहिँ त्यो पूजा सफल भएन, पूजा राम्रो भएन भनिन्छ। विजयको प्रतीक ज्योति हुन् र यसका कारणले धार्मिक मान्यता अनुसार तपाईँको दियो बाल्दाखेरि कुन दिशामा बाल्नुपर्छ भन्ने कुराहरू कतिलाई थाहा नहुन सक्छ। मैले अघि एउटा भिडियोमा भनेको थिएँ, कुलको पूजा, कुलको लागि, पितृको लागि अन्तमा बाल्नुपर्छ, तर कुनै पनि कारणले बिचमा निभ्छन् भने त्यस्तो अवस्थामा बत्ती फेरि ज्योति फेरेर बाल्नु पर्यो, तर त्यो राम्रो होइन। भोलिपल्ट बाँकी रहेको प्रयोग गरेर फेरि तपाईँले अन्य त्यसरी बाल्न सक्नुहुन्छ। र बत्ती जलेको बत्ती बाल्नु ठिक हो कि होइन भनेर जस्तै धार्मिक अनुसार चाहिँ बिचमा यदि दियो निभ्यो अशुभ मानिन्छ, जसका कारणले सबै सामग्रीहरू उचित मात्रामा ध्यान राखेर अत्यन्तै निगरानीका साथ बत्ती बाल्न। फेरि तपाईँको पूजा गर्दाखेरि यदि कहीँ निभ्यो भने तपाईँमा के कमी छ, त्यो पूजामा भक्तिमा कमी छ कि सामानमा कमी छ कि कहीँ जुठो पिठो परेको पो छ कि, त्यस्तो अवस्थामा चाहिँ तपाईँले हेर्नु पर्यो अनि पुनः अर्को नयाँ बत्ती फेर्नु पर्यो, अनि बल्ल तपाईँको लागि त्यो पूर्ण हुन्छ, नत्र हुँदैन। दियो बिचमा निभ्नु भनेको महा अशुभ सङ्केत हो र बाँकी रहेको बत्तीहरू फ्याँक्नु हुँदैन, बरु त्यसलाई सावधानीपूर्वक ह्यान्डल गर्नुपर्छ र नदीमा बगाउनुपर्छ या सङ्कलन गरी एक ठाउँमा राख्ने। र तपाईँसँग यो सुविधा छैन भने तपाईँले चाहिँ त्यो बत्तीलाई चाहिँ तपाईँले चाहिँ फेरि अर्को ठाउँमा त्यसरी जलाउन सक्नुहुन्छ, तर त्यसरी फोहोर फालमा मान्छेले कुच्ने ठाउँमा चाहिँ बचेका ज्योतिहरू फाल्नु हुँदैन। र यसै गरी जमिनमा बत्ती बाल्नु हुँदैन। बत्ती बाल्दाखेरि केही चिजहरू राख्नुपर्छ र यसमा चाहिँ तपाईँको फुल राख्न सक्नुहुन्छ या कुनै टपारीमा राख्न सक्नुहुन्छ, थोरै चामल राखेर डाइरेक्ट कहिले पनि जमिनमा बत्ती राखेर बाल्नु हुँदैन भनेर शास्त्रले बताइएको छ। र अब यसै गरी हाम्रो कुल देवतालाई प्रसन्न बनाएर हामीले समाजमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्नका लागि हामीले विशेष गरेर जन्म समय, विवाहको समय आदि अवसरहरूमा कुल देवता वा देवताको स्थानमा हामी विशेष गरेर जान्छौँ, पूजा गर्ने गर्दछौँ र उनीहरूमा स्तुति गर्ने, अर्पण गर्ने, कुल देवी या परिवारमा देवताको कृपा अर्थ सधैँ बनिरहोस् भनेर हामीले बारम्बार कुलदेवीको पूजा आराधना, कुल देवताको पूजा आराधना गर्ने गर्छौँ। र व्यक्तिको, परिवारको, वंशको मात्र होइन कि सम्पूर्ण नाम कीर्तिको अगाडि बढ्न यदि कुलदेवता प्रसन्न छैनन् भने वंश अगाडि बढ्दैन। हरेक बिहान साँझ हामीले कुलदेवतालाई चाहिँ फुलहरू चढाउनुपर्छ, पूजा गर्नुपर्छ, प्रसाद चढाउनुपर्छ, भोग लगाउनुपर्छ, नाम याद थाहा छैन भने उच्चारण गर्नुपर्छ र यसै गरी अब तपाईँको लागि मनले सम्झिदिनुपर्छ। कुलदेवतालाई प्रसन्न बनाएपछि हाम्रो जीवनमा माता दुर्गाको कृपाहरू भइरहेको छ, भगवानको कृपा भइरहेको छ, जसले कुलका मानिसहरू आफ्ना देवी देवताहरूको स्थानमा भेला हुने गर्दछन्। त्यो सबैलाई थाहा छ, कसैले बलि दिने गर्छन्, कसैले नरिवल चढाउने गर्छन्, कसैले प्रसाद दिने गर्छन्। सबभन्दा पहिला हामीले हाम्रो घरको कुल देवतालाई एउटा स्थान दिनुपर्छ। र यसै गरी कुल देवताको मन्दिरमा गएर यदि तपाईँको जीवनमा कुनै बाधाहरू छन् भने एउटा कागती लिने, शिरमा 21 पटक बार गर्ने, आफूमाथि एन्टी कलक, अनि त्यसपछि तपाईँले त्यो कागतीलाई काट्ने, दुई भागमा काटेर तपाईँले त्यो काटेको अर्को भागलाई चाहिँ अर्को पहिलो भागलाई एउटा दिशामा अनि अर्को एउटा दिशामा फाल्ने, कुलदेवता देवतासँग माफी माग्ने, कुलदेवताहरूलाई शुद्ध घिउ, अगरबत्ती, चन्दन, कपुर आदि बत्तीहरू बाल्ने, प्रसादहरू चढाउने, अनि यसरी तपाईँले सुपारी, लौङ आदि चढाउने, भगवानलाई फुलहरू प्रसादहरू चढाएर आराधना गर्ने, बत्ती बाल्ने, यी कुराहरू गर्नुभयो भने सदा तपाईँको घरमा धन धान्य, सुख, शान्ति, समृद्धि, सफलताहरू सधैँ सधैँ भइरहेको छ भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु र फेरि यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउनेछु। अहिलेको लागि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।